सम्पूर्ण स्वास्थ्य सेवाहरू खुल्ला गर। आन्दोलन फिर्ता गर। स्वास्थ्य क्षेत्रभित्र गरिएका अलोकतान्त्रिक डाक्टरको आन्दोलन फिर्ता गर। स्वास्थ्य क्षेत्रभित्र गरिएका अलोकतान्त्रिक डाक्टरको आन्दोलन फिर्ता गर। ओपिडी लगायतका सम्पूर्ण स्वास्थ्य सेवाहरू खुल्ला गर। ओपिडी लगायतका सम्पूर्ण स्वास्थ्य सेवाहरू खुल्ला गर। स्वास्थ्य क्षेत्रभित्र गरिएका अलोकतान्त्रिक डाक्टरको आन्दोलन फिर्ता गर। स्वास्थ्य क्षेत्रभित्र गरिएको अलोकतान्त्रिक डाक्टरको आन्दोलन फिर्ता गर। ओपिडी लगायत सम्पूर्ण स्वास्थ्य सेवाहरू खुल्ला गर। प्रतिष्ठानभित्रका भ्रष्टाचारीहरूले कारवाही
बोकिराख्नु।
ताला फुटायो,
ताला तोड्यो,
ताला फुटायो,
ताला तोड्यो।
स्वास्थ्य क्षेत्रभित्र गरिएको अलोकतान्त्रिक डाक्टरको आन्दोलन फिर्ता गर। स्वास्थ्य क्षेत्रभित्र गरिएको अलोकतान्त्रिक ओपिडी लगायतका स्वास्थ्य सेवाहरू खुल्ला गर। स्वास्थ्य क्षेत्रभित्र गरिएका अलोकतान्त्रिक डाक्टरको
स्वास्थ्य सेवा अवरुद्ध हुनका केही कारणहरू हुनसक्छ। ती कारणहरू हो भने त्यस्ता हुनु प्रविधि भयो होला। यहाँ अब थुप्रै जने राजनीतिक दलका साथीहरू, सङ्घ संस्थाका साथीहरू, सर्वसाधारण जनताहरू आक्रोशित भएका छन्। अब हुनसक्छ ताला छोडियो होला, के भयो होला, अब त्यो ताला।
के को लाज हामीलाई, के को लाज भन्नु? हामी कुन विरोधमा आएको छौँ र? तपाईँहरू यो भोपा क्याम्प जस्तो तपाईँहरूले बन्द गर्दा तपाईँहरूलाई त्यसको विरोधीमा हुनुहुन्छ कि हाम्रो विरोधीमा? हामी त खोल्नुको लागि आएको छौँ, तपाईँहरूसँग हामी आएको छौँ र?
किनभने यहाँ त
हामी त बन्द खुल्नुपर्छ भनेर त
तपाईँ जबरजस्ती गर्नुभयो कि मान्छे यो तपाईँको पनि होइन, हाम्रो पनि होइन, यो जनताको धराने जनताको
खुल्नुपर्छ भनेर
धराने जनताको तपाईँको छोरी बिमार हुँदैन।
तर यसरी मुख छार्नु हुँदैन क्या।
कसको लागि?
सुरुमा तपाईँले हात हाल्नुभयो,
कसले हानेको छ उहाँभित्र?
अझै त्यसलाई सशक्त बनाएर यहाँभित्रका डाक्टर, स्टाफ, नर्सहरूले आन्दोलनको नाममा यहाँ उपचारको लागि आएका बिरामीहरूलाई इमर्जेन्सीबाट नै फर्काएर आज मृत्युवरण गरिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि नेकपा एमाले आज तुलु तुलु हेरेर बस्न सक्दैन र यो संयुक्त आन्दोलन गर्ने दलहरूले यो तुलु तुलु हेरेर बस्न सक्दैन। त्यसैले गर्दाखेरि यहाँका सुरक्षाकर्मी सहित यहाँका स्टाफ नर्सहरू, स्टाफहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको आन्दोलन जायज हुन सक्छ, यहाँको विकृति विसङ्गतिहरूलाई सदाका लागि अन्त्य गर्नुपर्छ, तर विकृति विसङ्गतिलाई अन्त्य गर्ने नाममा, आन्दोलनको नाममा आम नागरिकहरूले उपचार नपाउनु भनेको घोर अन्याय हो, अत्याचार हो। त्यसैले गर्दाखेरि यसको लागि हामीले न्याय दिनको लागि आन्दोलन हामीले सुरुवात गरेका छौँ। त्यसैले गर्दाखेरि आज यो भनेको हामीले सुरुवात मात्रै गरेका छौँ। भोलि यसबाट निम्तिने, यो आन्दोलनबाट निम्तिन सक्ने सम्भावनाहरूलाई यहाँका प्रशासनले त्यसलाई मध्यनजर गरेर अगाडि बढोस् भन्ने म सल्लाह पनि दिन चाहन्छु, चुनौती पनि दिन चाहन्छु। र हामी यो सुरुवाती गरेका छौँ। आजको दिनबाट सुरुवात गरेर यहाँ ताला खोलेर यो सदाका लागि यहाँको जुन स्वास्थ्य क्षेत्र चाहिँ सुचारू नहुन्जेलसम्म हामी आफ्नो आन्दोलनलाई रोक्ने छैनौँ र यहाँ हामीले शान्तिपूर्ण
जनताले तोडेको ताला।
यो शान्तिपूर्ण आन्दोलन हो हाम्रो।
र यस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल गर्न पाइन्छ कि पाइँदैन त्यो भन्ने कुरो रिमालजीहरूलाई थाहा छ कि छैन। फेरि पनि के हो भन्दा कमसेकम एउटा स्वास्थ्यकर्मीहरूले बीपी शुद्धीकरणको आन्दोलन गरिरहँदा हाम्रो सबै राजनीतिक दलले चाहिँ उहाँहरूलाई सहयोग गरेका थियौँ, समर्थन गरेको थियौँ। भौतिक रूपमा पनि हामीले सहयोग गरिरहँदा हाम्रो भनाइ के हो भने भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, तर स्वास्थ्य सेवा नियमित रूपमा सुचारू हुनुपर्छ भन्ने विषय हो।
जस्तो आज तपाईँहरूले
कार्यक्रम त यो निरन्तर रहन्छ। यो यसमा राज्य जसरी उपस्थित भएको छ यसको निन्दा गर्छौँ र हामी सबै अब हामी त्यहाँ उपस्थित हुन्छौँ र त्यहाँ अगाडि हामीले व्यापक धरना दिन्छौँ। विरोधको कार्यक्रम योभन्दा अझ कडा रूपमा हामी प्रस्तुत गर्छौँ। विगत 84 दिनदेखि त्यही आन्दोलन गरिरहेको छौँ। यो आधा घन्टामा गर्ने काम नेपाल सरकारले 34 दिनसम्म आउँदा पनि गर्न सक्दैन। हामीले भनेका छौँ अख्तियार अदालतले एउटा चिठी रिक्वेस्ट लेटर लेखौँ, त्यो लेख्नलाई के गाह्रो छ? चिकित्सा शिक्षा आयोगको भएको अस्तिको अध्ययन चाहिँ सार्वजनिक गरौँ, त्यो सार्वजनिक गर्न किन टाइम लागिरहेको छ? प्रधानमन्त्री कार्यालयबाट आएको उच्चस्तरीय सचिव स्तरको लेभलको त्यही दिन सार्वजनिक गर्ने अनि चिकित्सा शिक्षा आयोगको सार्वजनिक गर्न के गाह्रो छ? उहाँहरूलाई भनेका छौँ सार्वजनिक गर्नुहोस् र यति समय सीमाभित्र हामीले यो काम गर्छौँ भनेर लेखेर दिनुहोस्। हामी त आज अहिलेको त्यो खोल्न तयार छौँ, हामी त त्यसमा चाहिँ संलग्न हुँदैनौँ भनेर भनेका छौँ, तर उहाँहरूले त्यो चाहिँ गरिराख्नु भएको छैन। तसर्थ यो राज्यबाट सिर्जित कुरा हो, उहाँहरू नै गम्भीर हुनुपर्छ भन्ने हाम्रो।